मन्त्री परिषद बैठक बस्दै संसद सचिवालयका पदाधिकारी सहित सांसदको सेवा सुविधा वृद्धिको निर्णय हुने। पृथ्वी राजमार्गको तनहुँ सडक खण्ड 2 दिनपछि एकतर्फी रूपमा सञ्चालनमा। भारत प्रशासित कश्मीरको हन्दवाडा स्थित सैनिक क्याम्पमा आक्रमण। र विश्वकप क्रिकेट छनौट खेल्न महिला टोली आज हङकङ जाँदै आगामी आइतबार आयोजक विरुद्ध पहिलो खेल खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
मन्त्री परिषदको नियमित बैठक आज बस्दैछ। सिंहदरबारमा बिहान 10 बजे बस्ने मन्त्री परिषदको बैठकले संसदका पदाधिकारी सहित सांसदको सेवा सुविधा वृद्धिको निर्णय गर्न सक्ने स्रोतले बताएको छ। साउन 1 गतेदेखि नै लागू हुने गरी संसदको पदाधिकारी र सांसदको तलब भत्ता, आवास र स्वकीय सचिवालय लगायतको सुविधामा भारी वृद्धि गर्ने प्रस्ताव संसद सचिवालयले मन्त्री परिषदमा पेश गरिसकेको छ। सचिवालयले सांसद, पदाधिकारी तथा सांसदहरूले खाइपाई आएको सेवा सुविधामा 50% वृद्धि गर्न सरकार समक्ष प्रस्ताव गरेको बताइएको छ। मूल्यवृद्धि, महँगी, कालोबजारी लगायत कारण सर्वसाधारणलाई दैनिक गुजारा चलाउन धौधौ भइरहेका बेला सरकारले संसद तथा पदाधिकारीको सेवा सुविधामा भारी वृद्धि गर्ने तयारी गरेको हो।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी सडक खण्ड गैरातीबाट एकतर्फी रूपमा सञ्चालनमा आएको छ। तनहुँको ऐनाभिर सडक खण्डमा गत मंगलबार खसेको पहिरो खस्दा 2 दिनदेखि सडक अवरुद्ध बनेको थियो। गैराती अबेर पहिरो पन्साएपछि एकतर्फी रूपमा सवारी सञ्चालन भइरहेको प्रहरीलाई उद्धृत गर्दै हाम्रा गोर्खा सहकर्मी सुदीप कैनीले जनाएका छन्। सो सडक खण्ड अवरुद्ध हुँदा पृथ्वी राजमार्ग भएर चल्ने सयौं सवारी साधन अलपत्र परेका थिए। पहिरोले अवरुद्ध भएपछि सडकको दुवैतर्फ 10 किलोमिटरसम्म सवारी साधन जाममा परेका थिए।
जापान सरकारले विभिन्न 7वटा परियोजना सञ्चालनका लागि नेपाल सरकारलाई 61 करोड रुपैयाँ सहयोग गरेको छ। नेपाल स्थित जापानी दूतावासका अनुसार जापानले हनुमान ढोका स्थित पञ्चमुखी हनुमान मन्दिर र पाटनको देगु तलेजु मन्दिरको जीर्णोद्धारका लागि भन्दै 33 करोड रुपैयाँ, सिंचाई प्रणाली सुधारका लागि 15 करोड, गोदाम घर निर्माण गर्न 3 करोड रुपैयाँ उपलब्ध गराएको हो। त्यस्तै सिन्धुपाल्चोक र काभ्रे प्लान्चोकको पाँचखालमा प्लान्ट निर्माण गर्न 5 करोड, जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 2 करोड र स्वास्थ्य क्षेत्र सुधार कार्यक्रमका लागि 3 करोड रुपैयाँ प्रदान गर्ने जापानी दूतावासले जनाएको छ। यो रकम जापानले प्रदान गर्ने खाद्य सहयोग कार्यक्रम मार्फत उपलब्ध गराइने बताइएको छ।
करिब एक दशकदेखि अलपत्र बनेको उत्तर दक्षिण जोड्ने कालीगण्डकी लोकमार्ग निर्माण तीव्र रूपमा अघि बढेको छ। राष्ट्रिय गौरवका आयोजनाका रूपमा रहेको भारत र चीन जोड्ने कालीगण्डकी लोकमार्गको पर्वत खण्डमा ट्र्याक खुलाउने तथा स्तर वृद्धिको काम तीव्र पारिएको हो। लोकमार्ग अन्तर्गत सदरमुकाम कुस्मादेखि स्याङ्जाको मेर्मीसम्मको करिब 68 किलोमिटर सडक खण्डमा ट्र्याक खुलाउने तथा स्तर वृद्धिको काम तीव्र पारिएको छ। सो सडक खण्डमा ट्र्याक खोल्ने, सडक चौडा बनाउने, तार जाली हाल्ने, कलभर्ट बनाउने, नाली काट्ने लगायतको काम भइरहेको जिल्ला विकास समिति पर्वतले जनाएको छ। सो खण्डको स्तर वृद्धिका लागि 39 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। सो सडक खण्डको काम 2074 असारभित्र सम्पन्न गर्ने गरी दुईवटा निर्माण कम्पनी मार्फत काम तीव्र भइरहेको छ। अहिले मिर्मी रानीपानी खण्डमा काष्ठमण्डप निर्माण कम्पनी र रानीपानी कुस्मा खण्डमा सूर्य कन्स्ट्रक्सन प्रणालीले काम गरिरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुनौली नाका हुँदै मुलुक प्रवेश गर्ने औद्योगिक र व्यापारिक मालवाहक गाडीलाई भारतीय जनपद प्रहरीले अवरोध पुर्याउन थालेका छन्। सीमादेखि करिब 15 किलोमिटर पर सडकमा तैनात भारतीय प्रहरीले नेपाल आउने गाडीलाई सहज रूपमा आउन नदिएर रोक्दै लाइनमा लगाउन थालेका हुन्। मालवाहक गाडीलाई 15 किलोमिटर दूरी पार गर्न 5 दिनसम्म लाग्न थालेको छ। केही दिनअघि सीमावर्ती नेपालको बेलहियामा आयोजित दुई देशका सीमावर्ती उच्च सुरक्षा अधिकारी सहितको बैठकमा नेपाली पक्षले यस बारेमा कुरा राख्दा भारत महाराजगञ्ज जिल्लाका जिल्ला अधिकारी वीरेन्द्र कुमार सिंहले यो समस्यालाई आफूले गम्भीरतापूर्वक लिएको बताएका थिए, तर समस्या भने समाधान हुन सकेको छैन।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत प्रशासित जम्मू कश्मीरको हन्दवाड स्थित सैन्य शिविरमा आतंकवादी आक्रमण भएको छ। समाचार संस्था पीटीआईले भारतीय प्रहरीलाई उद्धृत गर्दै सेनाको क्याम्पमा आतंकवादीले आक्रमण गरेको जनाएको छ। आक्रमणपछि 20 मिनटसम्म दोहोरो गोली हानाहान भए पनि क्षतिको विवरण भने आइसकेको छैन। विद्रोहीले राष्ट्रिय राइफल्सको क्याम्पमा बिहान 5 बजे आक्रमण गरेका थिए। विद्रोही विरुद्धको खोजी अभियान सुरु गरिएको भारतीय सेनाले जनाएको छ। पछिल्लो समय कश्मीरको सैन्य शिविरमा भएको यो तेस्रो आक्रमण हो। 3 दिनअघि विद्रोहीले बारामुल्लाहमा रहेका सैन्य क्याम्पमा आक्रमण गरेका थिए। पछिल्लो समय भारत र पाकिस्तान बीच बढेको तनाव उत्कर्षमा पुगेसँगै आक्रमणका घटनामा समेत वृद्धि भएको छ।
पोर्चुगलका पूर्व प्रधानमन्त्री एन्टोनियो गुटरेस संयुक्त राष्ट्रसङ्घको महासचिव बन्ने लगभग निश्चित भएको छ। संयुक्त राष्ट्रसङ्घका लागि रुसी राजदूत विटाली चुर्किनले गुटरेस आगामी कार्यकालका लागि महासचिव बन्ने लगभग निश्चित भएको घोषणा गर्नुभएको हो। राष्ट्रसङ्घको नयाँ महासचिवका लागि हिजो सुरक्षा परिषदका 15 सदस्यले 10 उम्मेद्वारका लागि गोप्य मतदान गरेका थिए। महासचिव पदका लागि न्युजिल्यान्डका निवर्तमान प्रधानमन्त्री, युरोपियन कमिसनका बजेट तथा मानवीय स्रोत प्रमुख तथा बुल्गेरियाका नेता लगायत अन्य 9 प्रत्याशीलाई पछि पार्दै गुटरेस महासचिव पदका लागि लगभग निश्चित हुनुभएको हो। आज सुरक्षा परिषदमा उम्मेद्वारको नाम पुष्टि गर्नका लागि औपचारिक मतदान हुनेछ। मतदानबाट चुनिएका उम्मेद्वारको नाम राष्ट्रसङ्घको महासभामा पठाइनेछ। सोही आधारमा महासभाले नयाँ महासचिव नियुक्त गर्नेछ। सुरक्षा परिषदका 15 सदस्य मध्ये 13 जनाले गुटरेसको पक्षमा मतदान गरेका थिए भने 2 सदस्य तटस्थ बसेका थिए। अहिलेसम्मको अवस्थामा सुरक्षा परिषदमा कोही पनि गुटरेसको विपक्षमा देखिएका छैनन्। 66 वर्षीय गुटरेसले आउँदो वर्षको सुरुमा राष्ट्रसङ्घका वर्तमान महासचिव बान की मुनको स्थान ग्रहण गर्नुहुनेछ। 10 वर्षसम्म राष्ट्रसङ्घीय शरणार्थी नियोगको नेतृत्व सम्हाल्नुभएका गुटरेस 5 दशक लामो निरङ्कुश शासन अन्त्य भए पनि सन् 1976मा पोर्चुगलको प्रजातान्त्रिक राजनीतिमा प्रवेश गर्नुभएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। महिला क्रिकेटको विश्वकप छनौट खेल्न नेपाली राष्ट्रिय महिला टोली आज हङकङ जाँदैछ। नेपाली टोली अपराह्न 4 बजे हङकङ प्रस्थान गर्नेछ। आइतबारबाट सुरु हुने प्रतियोगितामा नेपालसँगै चीन, हङकङ र थाइल्यान्ड सहभागी हुनेछन्। राउन्ड रोबिन लिगको आधारमा खेलाइने प्रतियोगितामा सबै टोलीले 2 खेल खेल्नेछन्। पहिलो खेलमा नेपाली महिला टोलीले आइतबार आयोजक हङकङसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै सोमबार थाइल्यान्ड र मङ्गलबार चीनसँग खेल्नेछ। राउन्ड रोबिनकै दोस्रो चरणमा आगामी बिहिबार हङकङ, शुक्रबार थाइल्यान्ड र शनिबार चीनसँग प्रतिस्पर्धा हुनेछ। समूहको शीर्ष टोलीले विश्वकप क्रिकेटको अन्तिम छनौट खेल्ने अवसर पाउनेछन्।
अस्ट्रेलिया विरुद्धको तेस्रो वनडे क्रिकेटमा साउथ अफ्रिका 4 विकेटले विजयी भएको छ। त्यस्तै वेस्ट इन्डिज विरुद्धको 3 म्याचको सिरिज पाकिस्तानले व्हाइट वास गरेको छ। डर्बनमा अस्ट्रेलियाले दिएको 372 रनको उच्च लक्ष्य पछ्याएको साउथ अफ्रिकाले 4 बल बाँकी हुँदा 6 विकेट गुमाएर लक्ष्य भेटायो। उसको जितमा डेभिड मिलरले not out 118 run जोडे। 79 बल सामना गरेका उनले 10वटा चौका र 6 छक्का प्रहार गरेका थिए। त्यस्तै क्विन्टन डिककले 70 रन बनाए। यसअघि टस जितेर ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित ओभरमा 6 विकेट गुमाएर 371 रन बनाएको थियो। डेभिड वार्नरले 117 र स्टेभन स्मिथले 108 रन जोडे। यता दोस्रो तथा अन्तिम वनडेमा 136 रनको जित निकाल्दै पाकिस्तानले वेस्ट इन्डिज विरुद्धको 3 म्याचको one day series clean sweep गरेको छ। यसअघि उसले 3 म्याचको 20-20 सिरिज समेत क्लिन स्वीप गरेको थियो। 309 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिज 44 ओभरमा 172 रनमा समेटिएको थियो। दिनेश रामदिनले सर्वाधिक 37 रन बनाए। क्यारेबियन टोलीलाई सस्तोमा समेट्ने क्रममा मोहम्मद नवाजले 3 तथा वहाब रियाजले 2 विकेट लिए। यसअघि अबुधाबीमा टस जितेर ब्याटिङ गरेको पाकिस्तानले निर्धारित ओभरमा 6 विकेट गुमाएर 308 रन बनाएको थियो। बाबर अजामले 117 र कप्तान अजहर अलीले 101 रन बनाएका थिए।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। मन्त्रीपरिषद बैठक बस्दै संसद सचिवालयका पदाधिकारी सहित सांसदको सेवा सुविधा वृद्धिको निर्णय हुने। पृथ्वी राजमार्गको तनहुँ सडक खण्ड 2 दिनपछि एकतर्फी रूपमा सञ्चालनमा। भारत प्रशासित कश्मीरको हन्दवाडा स्थित सैनिक क्याम्पमा आक्रमण। र विश्वकप क्रिकेट छनौट खेल्न महिला टोली आज हङकङ जाँदै आगामी आइतबार आयोजक विरुद्ध पहिलो खेल खेल्ने। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।